सजिलो पाराले मजाले काट्ने क्या।
भेटिनँ है नानी मैले त।
त्यसरी होइन, त्यसरी। बाजे बोजूलाई भेट्नु भयो र उहाँहरूको आशीर्वाद पाउनुभयो नि। You guys are so lucky. हाँसी हाँसी बोलिदेऊ न ठुली कान्छी।
सेस्लिङ राईले त फेरि गाइस गाउँघरमा इङ्ग्लिस नबोल्न भन्छ।
ठाउँ अनुसार हो, केही हुँदैन।
मलाई सिकाएर नि लाज हुन्छ। मेरो भ्लगमा लाज हुनु हुँदैन।
अस्ति जन्माकोहरू दुईटा आमा।
मेरो सजिलोको लागि पो त भरे त सम्झिँदै पो त त्यो हिलोले ट्याप्प तल सेन्डल जस्तो तान्दा त।
तर त्यति बेला त
सुई सुई घुमा न, सुई सुई।
तिमी बेसी बोल्दो रहेछौ, जहिले गरिरहन्छु म भन्दैछु।
आयो। सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी Sezling Raini, back again with a new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। तलबाट मेरो कोमाहरूले हेर्नु भएर कसरी हाँस्नु हुँदैछ कि, अनि त्यही भएर हाँसेको। हजुरहरू सबैजना सन्चै हुन्छ नि? सन्चो नहुनु भए पनि सन्चो हुनु ल। बिरामी हुनुहुन्छ भने गेट वेल सुन, आफ्नो ख्याल राख्नु होला। अनि इमोसनली अलिकति ब्रेकडाउन भइरहेको छ भने मेरो भिडियो हेरेर खुसी हुनु होला। मेरो भिडियो हेरेर पनि खुसी मिल्दैन भने तपाईँहरूलाई जे गर्दा खुसी मिल्छ त्यो गर्नु होला, तर नराम्रो कुराहरू चाहिँ नगर्नु होला। कहिले कहिले डिस्ट्र्याक्सन चाहिरहेको बेलामा अब माइन्डले हुन्छ नि, जे पनि गरिन्छ नि त। मलाई पनि त्यो मोमेन्टहरू आउँछ, त्यही एक्सपिरियन्स गरेरै मैले भनेको। तर जस्ट लाइक अब बुकहरू पढ्नु मनपर्छ भने पढ्नु, सिरिज हेर्नु मनपर्छ भने हेर्नुहोस्, गीतहरू सुन्नु मनपर्छ भने गीत गाउनुहोस्, वकमा जानु मन छ भने जानुहोस्, मेडिटेसन गर्दा मन छ भने मेडिटेसन गर्नुहोस्, जे सब जानु मन छ भने जानुहोस्, रमाइलो गर्नुहोस्, लिमिटमा एकदम रमाइलो गरेर घर फर्कनुहोस् होइन। Just do whatever makes you happy, तर गर्नु चाहिँ जे भए पनि गर्नु ल। अनि सबैजना खुसी हुनुपर्छ ल भनेको है। कहाँ जानुभएको म्याडम? म्याडम कहाँ जानुभएको? रिल्स बनाउनु? कुन रिल्स? रिल्स बनाउनु झरेको अरे त्यहाँ तल। अनि हिजोको भ्लग हेर्नुभयो नि होइन? हिजोको भ्लग हेर्नुभएको छैन भने हेर्नु होला। मलाई त हिजो त्यो उकालोमा हिँड्दा अलिअलि गाह्रो भएर, त्यस्तो गाह्रो त भएको थिएन, ऐ भन्ने जस्तो भएको थियो। तर भ्लग आफै एडिट गरिसकेको त कस्तो रमाइलो भएको रहेछ। त्यो भाइब पनि हुन्छ नि, सुनसान, पिसफुल, एकदमै आनन्दको सराउन्डिङ, अन्त चराचुरुङ्गीहरू कराउँदै गरेको, अन्त त्यो ब्याकग्राउन्ड चाहिँ हुस्से लागेर केही देखेन भन्दै कम्प्लेन गर्दै, कति हामी मान्छे कति कम्प्लेन गर्छौँ है, तर त्यही मोमेन्टमा यसरी इन्जोय गर्ने पऱ्यो भने कति राम्रो भइरहेको हुन्छ। म चाहिँ कम्प्लेन गर्दै थिएँ अलिअलि, गाइस तपाईँहरूलाई केही देखाउनै मलाई त खुद त रमाइलो भइरहेको थियो, तर हजुरहरूलाई मैले केही पनि देखाउनु पाइनँ हौ आजको भन्दै भन्दै थिएँ नि। तर त्यहाँ नै छुट्टै राम्रो रहेछ क्या, हेर्नु भएको छैन भने हेर्नु होला। अनि आजको मेरो मामा घरको कति हो भ्लग, डे 4 or 5 हो आज। मेरो बाबा चाहिँ फर्किनु भयो, मम्मी बिरामी हुनुभयो, हिजोको चिसोले होला टाउको दुखिरहेको छ, मम्मी औषधि खाएर सुतिरहनु भएको छ। आज हामीले खानाहरूमा के खाएको थाहा छ, त्यो चाहिँ एन्जलाको भ्लगमा हेर्नु होला, किन भन्दाखेरि हामी जुदाउँदिनौँ। एन्जलाले छुट्टै भ्लग लिएको छ, यताउता के के गरेको छ त्यसकोमा हेर्नु होला। त्यसको पनि अलिअलि भए पनि धेरै, अलिअलि भए पनि त्यो भनेको धेरै हो क्या। सपोर्ट गरिराख्नु भएको छ, अझै पनि सब्सक्राइब गरिदिनु होला। कोमा यहाँ सेवा नमस्ते भन्नु न।
नमस्ते।
सेवा सेवा, कहाँ गएर आउनु भएको, घाँस काटेर कि?
होइन नि, घरबाट नि थियो, मेरो ठुलो घरबाट।
ए माथिल्लो घरबाट?
हजुर।
ए यहाँ मेरो कोमा खै सेवा नमस्ते।
सेवा सेवा नानी सेवा सेवा।
उहाँहरू चाहिँ नि दाजुभाइको बुढीहरू क्या होइन, दाजुभाइको वाइफहरू। उहाँ काइलाको पाला कस्तो मन पराउनु भएको अस्ति, आमामा उफ्री हिँड्नु हुँदैछ नि। काइला कोपाको एनर्जी चाहिँ साँच्चीकै ममै छ क्या, कोपासँग एकदम मिल्छ होइन। अनि त्यस पछाडि उहाँ चाहिँ साइलाको बुढी। अनि केटीहरू के के गर्दैछ, नयन माथि होला, सबैजनाको अपडेट दिएको। अनि दिनी घाँसमा जानुभएको छ, हामी पनि जाने भनेको थियौँ कि आज। मलाई त अब आइहाल्छ, रिस्तालाई चाहिँ एक्सपिरियन्स गराऊँ भनेको, तर हाम्रो एडिट गरेको थिएन, बिहान लाइन थिएन क्या, करेन्ट थिएन। अनि अघि भर्खर आयो, त्यस पछाडि चार्ज चार्ज गरेर एडिट गर्यो। अनि अब एन्जला र रिस्ता माथि छ अब, तर आज के के हुन्छ कस्तो हुन्छ सबै हेर्नु होला। ट्वा परेर हेर्नुहुन्छ त कोमा?
अब के गर्नु र, त्यही छ त, केही छैन, बुझिँदैन।
फटाङ टाङ टाङ बोलेको देखेर होइन?
अँ, अनि त हेरेको होइन अब।
कति राम्रो हो मेरो कोमा त।
अँ।
जहिले।
ए।
हो।
त नि कोमाहरू कति राम्री राम्री कोमाहरूसँग हो हौ।
हो त नि, राम्री पनि होइन होला, बाँदर जस्तो चुनचुरी भएको पो होला भनेर त,
होइन के को चुनचुरी हो अनि
बाँदर जस्तो चुनचुरी परेको होला।
हजुरहरूलाई नि होइन चुनथुरी भनेको चाहिँ लाइक कचाकचुक एकदम उयो परेको भनेको क्या।
अर्को ए बाँगा काइलाले त
हजुरहरूलाई हेर्नु भएर कतिजनालाई खुसी मिल्दैछ होला, आफ्नो हजुरआमाहरूको याद आउँदैछ होला। I'm so sorry होइन, अब त्यसरी पिन्च गरेर भनेको होइन, तर कमेन्टहरू पनि त्यस्तै देख्छु नि त। अनि आफ्नो कोमाहरू जो जो पनि होइन आफ्नो कोपा कोमासँग बस्न पाउनुभयो र आफ्नो कोपा कोमालाई भेट्नुभयो, कोपा कोमा मिन्स बाजे बोजूलाई भेट्नुभयो र उहाँहरूको आशीर्वाद पाउनुभयो नि, you guys are so lucky क्या। आफूले आफूलाई यस्तो लकी सोच्नुहोस् कि होइन, म जस्तो लकी कोही छैन भनेर सोच्नुहोस् क्या, बुझ्नुभयो? जसले पनि आफ्नो बाजे बोजूसँग टाइम स्पेन्ड गर्नुभयो अरे होइन कोमा?
हजुर नानी हो त।
हो त, हो त। म यहाँ डायाङ अरे, हजुर पनि यहाँ डायाङ त अनि यसरी अँ डायाङ, अँ डायाङ भनेको चाहिँ गाइस देख्दैछ भनेको है।
डायाङ डायाङ
अनि हो, अनि कोमा चिया खानुभयो?
अँ खाइयो।
खायौँ अहिले।
ए फेरि उहाँहरू त बेस्ट फ्रेन्डहरू अनि कुरा गर्न आउनुहुन्छ। हाम्रो कोमा त हिँड्नु सक्नुहुन्न, हाम्रो कोमा कालीहरू त मजाले नै अझै पनि हिँड्नुहुन्छ, काम गर्नुहुन्छ नि त। अब यहाँ कोमालाई भेट्नु आउनुहुन्छ, गफ गर्नुहुन्छ।
के गर्नु र, नगरी पनि नहुने, गर्नै पर्ने, तर सकिन्जेलै, नसकेपछि के गर्नु?
सकिन्जेल। कोमा देमका वर्ष त बाटियान अहिले?
उनका 74 होला नि, 74 वर्ष,
अँ 74 वर्ष।
70 71 72तिर
70 71 72 73 74 74 उनका
कोमा देम खाना निन
they
70 74 वर्ष होला है यता, 4 कि 5 मा।
70 12
भने पछाडि चाहिँ उत्तिको उति कति सालको हजुर?
6 सालेमा
होइन म त 6 सालेले कति पुग्छ हौ?
कोपा 3 साले होइन?
अँ
खाना निन देमका साले
उनका 7 साले
7 साले नि छ जेठ।
भनेपछि कोमा अलिकति जेठी रहेछ, 75 कोमा, हजुर
एक वर्ष त
अँ
74, उहाँ 74। मैले क्यालकुलेट गरेन है। कोमा हाम्रो कोमा काइली 74 वर्ष, कोमा 75 वर्ष। अनि हाम्रो जमानाकोहरू त हामी त 74 75 70 त काट्नु त गाह्रो नै छ, खुवाइ त्यस्तै कट्दिनौँ पनि हामी त कोमा, साँच्ची हो किन भन्नु त?
कोनि के गर्नु र, त्यसै नै अब बेठा लागिँदैछ बा जति भयो।
राजुबा दिवालाई पनि हेर्नु जानुपर्ने, कस्तो हुनुहुँदो रहेछ?
म त अघि पुगिरहेको थिएँ, होइन सुतिरहेको थियो, बोलिन्न है।
अँ बिरामी मान्छे।
अभियानी अनि अमेन्टा नि के कोन अमेन्टा नि होस्तु कि इन्सा दाइन्छ
ए
मै नि बिरामी हुनुहुन्छ हाम्रो उहाँ दिया पनि कि, अनि त्यही भएर फेरि गाउँघरमा त अब यसो हेराहेर गर्ने ओर्ने हुन्छ नि।
उसको खुट गएको
हेर्नु न कराएको सुन्नु एकछिन,
को
चरा साङ्गो वा
ए
साङ हो अपाया
पायाङ
म को
के भन्छ हौ नेपालीमा त साङ्गोवालाई त?
साङ्गो नै
साङ हो त भन्छु त।
अनि हाम्रो त्यो त राई भाषामा पो त साङ्गोवा साङ्गोवा भनेको त
नेपाली राखना ऊ होला नि दिने नै
नेवली।
नेउली। अँ नेउली, नेउली करायो। नेउली बनैमा हितैको मायालाई राख्यो मनैमा।
आ
दिमा पनि कस्तो नाच्नुहुन्छ, दिमा नाच्नु न अलिकति।
म त
नेउली यसरी यतिकै गर्नु न, नेउली बनैमा छिटो न, छिटो न दिमा, दिमा हितैको मायालाई राख्यो मनैमा।
ल्याउँछ पो।
काफल कुटुकामा नाच्नु न यसरी दिमा, बिस्तारै दिमा यसरी।
म जान्छु होला।
अँ अँ नजानु न अलिकति हौ दिमा, नजानु यसरी। ऐसेलुको बोटैमा जोडी पन्छी, हाँसी हाँसी बोलिदेऊ न ठुली कान्छी। कमर कमर हाल्दै हाल्नुपर्छ दिमा। कमर बारुलाई, कमर बारुलाई, यो कान्छीको लड्के जोबन कमर बारुलाई।
मलाई आई उनीहरू त बल्छ र पो त उनको नङसाङमा पन्नु।
अँ त
अनि अब बोजूहरू बुढी भएपछि त्यसै नि हौ,
अँ
आई
हामी नै पनि दिमा सक्दिनौँ घरिघरि त।
म त
अब अहिले पो अलिअलि उमेर छ होइन त, सास बढेको त्यस्तो हुन्छ।
हो त, मेरो त सास बढ्दैछ।
सास बढेको छ न काइलिङका हाम्रो अदुवा नि दम हो, त्यसो नै होला हौ, दम बढेको थियो।
अब मेन उनका दिनङ मलाई दबाई खान्छु र पनि
अन्त खोजेँ मैले, तर ठेस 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 हो त्यसरी
आँखामा तेर छोड्दा त सास बढेर अन्त मैले आम दिएँ त मुम्लुक्टुम भन्दै थियो।
साँगा।
अन्त सुशीला नि म त भन् अँ सागमा पया
ए हो तेह्र छोटा चाहिँ अन्त हो त्यसरी हुन्छ है आन्का अदुवा।
है।
बुझ्नु हुँदैछ कोमाहरूको गफ चाहिँ भनेको चाहिँ सास बढ्छ दमले गर्दा त्यस्तोहरू भन्नुभएको क्या।
म उनका सास फेर्छु दि ढिलो ढिलो दम
हाम्रो भाषाबाट कतिजनाले बुझ्नु हुँदैछ होला, कतिजनाले त बुझ्नु हुँदै छैन होला नि, तर पनि उहाँहरू बोलिराख्नु भएको चाहिँ सुन्नु हुँदैछ।
अब त जान्छु, त्यति नै लुगा।
बाई बाई कोमा, खाना निन ल,
बाई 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 bye bye.
खाना निन ल भनेको चाहिँ जानु ल भन्दै भनेको।
भारी याङ भारी खुयुङ।
आमामा खाँदा खाँदा।
एल।
डोकोटा होला नि के ठिक्क पारेको।
ऊ भारी छ अरे कोमाको, कत्रो भारी होला नि। अब के घाँस के के ल्याउनु भएको कोमा? सोङलोङ। राम राम राम। सोङलोङ भनेको चाहिँ सोतर क्या, सोतर लिएर आउनु हुँदो।
उयो।
ए नि त अब उधौँदै जानु नि। निलिमा लु लु। ए बोरामा रहेछ नि त। के छ सुँगुर छ कि गाई भैँसी के छ तल?
होइन, गाई उत्तर।
ए हो, लु खारानी नै।
Bye bye.
By by दिमा, बाई। अनि
कहाँ ठाउँ त
सबै ठाउँदा, सबै ठाउँदा कुन ठाउँमा चाहिँ अब पुऱ्याउँछ कि यसले भनेर भन्नुहुँदैछ। सबै ठाउँतिर भनेको अब तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुन्छ भन्नु त। पानी पनि छिटाउँदैछ जस्तो छ हौ। आज त साह्रो खाना पनि सानो खाएको छैन, तर कहिले चाहिँ खाएको छैन सिजलिङ पनि। माउली घर आइसके पछाडि जे पनि मिठो, इलामको त पानीदेखि लिएर हावादेखि लिएर जे पनि मिठो लाग्छ। कि आफ्नो माउली घर भएर हो कि अब यहीँ रहन्छन् पहिला भएर हो कि सबै अर्ग्यानिक मिठो नि हौ अब गाउँघरको।
मेन बाहिर त म आँखा खुन त
बाहिर मुहाङ त हिजो मलाई कन्स्टिपेसन भइरहेको थियो नि त, अनि कोमाले टची गरिस् भनेर सोध्नु हुँदैछ, अनि म गरेँ त भनेको पानी कम भएर ला पानी पिउँछु ल सम्झेँ।
आँसु उठेर पानी म खाइबस्छु र पनि खै है उनका हुँदै
अब जानुपर्छ। ए साँच्ची कतिजनाले भन्नुभएको छ कोमा, कमेन्टमा लेख्नु भएको छ होइन, कोमा जानुपर्छ, नातिनीहरूले यति माया गरेर भन्नुहुँदैछ। उहाँहरूको पनि क्या त्यसरी आमाहरूको अरे हुन्छ नि देखाइराख्नु पर्ने अरे, देखाएन भने झन् गाह्रो हुन्छ। त्यही पनि हजुरको त त्यो उयसको अपरेसन गरेको नि त, के पो भन्छ त्यसलाई, बिन्दु मोती, मोती बिन्दु, मोती बिन्दुको, त्यही भएर गाह्रो हुन्छ अरे, जानुपर्छ है अब हस्पिटल।
आएको।
अटोमा जाने अनि अटोमै आउने, गाडीमा साह्रो पर्छ नि त के, अनि त्यही भएर पानी पिउँछु। पिउनु हुने?
अँ, म भरे आफै खान्छु, अघि खाएको अहिले
हाँस्नु भएको हेर्नु न त्यहाँ, के गरौँ भनेर।
सान्छु दुईजना खाएपछि।
गाइज यो चाहिँ कुनी के गर्दैछ, यी यस्तो गर्दै रहेछ, के रिल बनाएको हो?
एउटा कोलाबको।
ए बनाइहाल, ठिकै छ। अघिसम्म गुटुमुटु परेर कसरी सुतिरहेको थियो, अहिले अलिकति राम्री भएछ गाइज। हो त, कस्तो भएर सुतिरहेको थिइस्?
अघि त राम्रै थिएन त, राम्री त म जहिले त।
राम्री त जहिले पनि राम्री नै हो, फर एभर नेचुरल ब्युटी, तर कुन हालतमा थिइस् भन्ने कुरा मलाई थाहा छ नि त। ल गाइज अहिले चाहिँ मैले खाजा बनाएँ, अब खाजा खान आँटेको। मम्मी त बिरामी हुनुहुन्थ्यो अनि म त खानुहुन्न ल भनेको, म पनि खान्थेँ नि पो भन्नुहुँदैछ। अहिले आलु पोलेर खाँदा पनि भइहाल्छ। म एन्जला, नयन, रोजलिन र रिस्ता। रिस्ता कतिचोटि बोलाउनु?
भिडियो अपलोड गर्नु हुँदैछ ल।
अनि तिनचोटि चारचोटि बोलाइसकेँ। अब आलु पनि लगेर जानुपर्छ त्यो दिदीले। हाम्रो छ नि बरु तल घरमा खाजाको अप्सन हुँदैन, कि त चटपटे कि त थुक्पाहरू कि त के होइन। यहाँ त
अहिले बाँगरा
अब तिनवटा मात्रै हालेको छ र पाँचवटामा कस्तो पिरो भएको है।
पिरो छ।
तरर तरररर। यो लुङ्गी चाहिँ किन लगाएको रे? गोठ जानुको लागि होइन? हाम्रो त गाइस अब जता सुत्दा उठ्दा जे गर्दा पनि एउटै लुगा हुन्छ गाउँमा। उसको त अब गोठ जाँदा अर्कै, सुत्दा अर्कै।
आज म नुहाइँदै गरेको नि त गाइस, त्यही भएर म लुङ्गी लगाइरहेको छु।
ल ल हस् हुन्छ।
त्यो मैले डिरेक्टली सिजलिङ नुहाएन भन्नु खोजेको।
ए हो र। अनि अस्तिको राति आएर त्यो रक्सीको पानी तातो पानीले चाहिँ को नुहायो त? नुहाइनस् सिजलिङ रोहिणी।
ए न अब गाउँलेहरू जस्तो कति भयो नि त गर्नु।
ए कुमारी हाँस्दिएको हाँसै हुँदैछ।
यस्तो गरेँ चाहिँ कोमा यसरी यो पोजमा चाहिँ
कस्तो देख्दैछ? अब हामी चाहिँ जानु आँटेको गोठतिर।
परेन।
अनि अब रिस्ताले घाँस काट्छ अरे, घाँस कटाउने हो के गर्छ कसो। उसको डोको हेर्नु न, एङ्गसले बोक्दै गरेको डोको। भुइ कति खतरा देखेको।
अनि जहिले काम गर्नेलाई त्यस्तो हो नि
जहिले काम गर्नेलाई त्यस्तै हो नि रे। वाउ! ल ल ल जाउँ जाउँ न त।
है।
के गरेको?
कपालहरू पनि बाँकी
कपालहरू पनि बाट्यो, कति राम्रो। गाइज यो चाहिँ एङ्गसको डोको होला खासमा चाहिँ। एङ्गसको डोकोमा तैँले फेरि एक भारी घाँस काट्नै पर्छ नि बेहेन, के भनेको?
काट्छु नि हौ, अन्त जहिले त काटिरहेको हुन्छु नि।
कचे बोकिस्? हँसिया बोकिस्?
हँसिया ल्याइदिनु हुँदैछ दिदीले।
लु हिँड। जहिले त काटिराखेको ठिकै छ त। हेरौँ ल आज कतिको चाहिँ काम गर्दो रहेछ।
म त मर्छु होला हौ, बरु तेरो भिडियो बनाइदिन्छु कि।
ढले ढले ढले।
क्या खुसी भइरहेको छ उसलाई हेरेर, गमबुटहरू लाउनु पाएर।
वाउ।
साइड ब्याग बोकेको जस्तै छ त हो अन्त।
तिमीहरू चाहिँ जङ्गु न हो नि।
उयो जङ्गु न हो अरे, हामी जङ्गली भयो अरे। तँलाई कस्तो लाग्दैछ नि आज यसले काट्ला?
काट्नुहुन्छ होला।
पुरै है, मजाले घाँस पुऱ्याउला जस्तो छ। दिनी आज त अनि खतरा खेताला पाइराख्नु भएको छ, उयो नगर्दा हुन्छ हौ, हजुरले घाँसहरू नकाट्नु हुँदा हुन्छ, रिस्ताले नै पुऱ्याइदिइहाल्छ नि।
काट्नुहुन्छ कि पुग्नुहुन्छ होला।
कचे चाहिँ खै? ए
म चाहिँ अब रिस्ताले काटेको हेरिबस्छु।
अँ हामी चाहिँ अब हेरौँ न कस्तो चाहिँ काट्दो रहेछ।
ए त्यही हेर्न आउनु भएको मम्मी चाहिँ।
पठाइदिएँ गाई चाहिँ यहाँ पर चाहिँ कि भ्लग गर्दै जाँदैछ आफ्नै धुनमा। एन्जलाले अरू के के गरिस्? तैँले त बिहानैदेखि स्टार्ट गरिस् होला नि।
डोको पनि।
अँ 20हरूसम्म गरेर नि।
ओ यो त अमेरिकन गाईहरू रहेछ यहाँनिर,
अमेरिकन कसरी अमेरिकन गाई चाहिँ?
कलरफुल।
अस्ति तैँले त्यो गाई बिहाकोवाला भिडियो हालिस् कि हालिनस्? यो हालौँ न भन्दै गरेको होला, केही भएन होला है?
केही भएन।
होइन नत्र त कहिले कहिले त उयो मैले भने अनि सर्च गरेको थाहा छ, अँ काउ गिभिङ बर्थ भनेर खोजेको, अनि ओए हुँदो रहेछ हाल हाल भनेर।
सर्च गरेर पठाइदिइरहनु भएको थियो।
अँ हाम्रो दिदीको त कति धेरै अहिले त झन् गाईहरू ऊ त्यो अस्ति जन्माएकोहरू दुइटा आमा दुइटा ऊ
कालो
योहरू चाहिँ हाम्रो दिदीहरूको अमेरिकन गाई हो नि फेरि, don't under estimate.
दामी है, सेम सेम।
हजुर
अँ अब चारो नि कटाउने, घाँस नि कटाउने, सबै कटाउने।
उयो होइन चारो काट्ने।
अँ लु काट्न त उहाँ पर गएर जा।
हट तिमी जान्दैनौ।
अन्त त नक्कली नै होस् त नि। अब छिटो न उयोहरू पनि काट, चारोहरू पनि काट।
कहाँ पहिला त यस्तो वाला काट्नु परेन।
पहिला चारो काट्ने अनि चारो पछाडि राख्नु परेन।
ए
ल हामीले आलु ल्याएनौँ है, रेडी गरेको आलु त नयनलाई ल्याउनु अरे मैले।
ल यस्तो फोनहरू पक्र त,
लु त जा त, खै तेरो भिडियो पनि गरिदिन्छु।
यो त चारो काट्ने ठाउँ पो।
सबैको अडियन्स एउटै हुन्छ भन्ने पनि छैन, अलिअलि त उयो गर्दा पनि केही हुँदैन है।
Wow, I'm loving it.
लु सकिस् भने नि, सबै सकिस् भने सुई सुई घुमा न, सुई सुई।
तिमी बेसी बोल्दो रहेछौ, जहिले गरिरहन्छु म भन्दैछु।
चारो काटेर
जिन्दगीको गोरेटोमा तपाईँहरूले कहिले देख्नु भएको छैन होला गाइज, यस्तो हेर्नुहोस्, इन्जोय गर्नुहोस्।
तैँले त कहिले देखेको थिइनस् कि गाइजहरूलाई भन्छस्।
त्यही त भनेको।
ल अब पर पनि ऊ त्यसरी हाल्नुपर्छ पर, हेर दिदीले हाल्नु भएको।
अन्त we are team हो नि त, हामी दुईजना टिम हो, म र दिनी।
टिकटक पनि बनायो होला दुईजना।
हेर्नुहोस् है गाइज, हामी चाहिँ मामा घरमा यस्तो गर्छौँ, एकदम मजा आउँदैछ।
के चारो मात्रै काट्छ, जा न उहाँ दिदीसँग उठाउनु जा। अब त्यो चारो हाल्नु परेन, हाल लु हाल।
जान्छु नि, मैले त्यही त सोधेको।
यो चाहिँ पर लगेर यसरी यो उयो गरेर यसरी लगेर झार न, हो त्यसरी।
करले गर्नु र रहरले गर्नु त धेरै फरक छ नि। अब कसरी हाल्दो रहेछ यहाँ हेर्छु है म।
लु है
ल
हाल्नु जानेछौ भने चाहिँ मैले त्यही भन्छु, त्यो दिन्छौ?
ल दिन्छु हौ, तँलाई अरू बेला नदिएको हो र बोक्सी।
त्यही त, अन्त अब त डिमान्डमा हो नि त।
ल त्यहाँ एउटा नि पखाउलास् त्यहाँ। अँ ल आयो। चारो हाल्नु जान्दा।
Are you ready now?
Yes ma'am, I'm ready, super ready.
काट डालुङ्गा
यसको नाम के हो भन् त लु?
सिक्कल
सिमली सेउली सेलेले नाचीमा जाऊ है मेलेले
फेलेले हो।
मेलेले लै मेलेले।
यो चलाउने खै
अहिले चलाउनु पर्दैन, अब छोड्दे, अझै ल्याऊ।
होइन, हल्लाउनुको लागि अझै ल्याउनुपर्छ बिचरा दिनु।
ल गाइस अब चाहिँ नि होइन रिस्तालाई घाँस कटाउने, हामी पनि काट्छौँ त्यो अरू दिनहरूमा हेर्नु न, सबै एकैचोटि किन हेर्नुहुन्छ होइन। हामी त साँच्चीकै परेरै काट्नुपर्छ यहाँ चाहिँ होइन, लाइक जबरजस्ती त्यो तिमीहरू घाँसमा जा पनि होइन, तर दिनेहरूलाई सघाउँछौँ। त्यो त अब पहिला पहिला मेरो मामा घरको भ्लग हेर्नुभएको भने हजुरहरूलाई थाहा छ, प्लस अब नयाँ भ्युवर हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई भनिराखेको त्यो हो। अनि यो चाहिँ फेरि रिस्ता चाहिँ भोलि घर जान्छ। किन छिटो जाँदैछ भन्दाखेरि 23मा चाहिँ इलेक्सन छ, अन्त 48 आवर्स अगाडि चाहिँ बोर्डर क्लोज हुन्छ अरे क्या, अनि त्यही भएर चाहिँ यो अगाडि नै जाँदैछ, नत्र त हामीसँगै जान्थ्यो नि। भोलि जाँदैछ नि त, अनि यसले गाउँको एक्सपिरियन्स अझै गराएर ओरेर पठाउने क्या। अनि हिजो र अस्तिको दिन पनि घुमेको घुमेँ, माउली घरमा त यसरी मजाले यताउता त बसेको छैन, त्यही भएर चाहिँ आज घाँस कटाएर ओरेर के के गरेर पठाउने। त्यो चाहिँ यसको भ्लगमा पनि हेर्नु होला, मेरोमा भन्दा यसकोमा बेसी। हजुर
रिस्ता नाना एउटा सुहायो है, रिस्ता नाना सुहायो।
हँ सुहायो सुहायो त नि।
यहीँ काट्दा नि हुन्छ,
नाना।
यहीँ काट्दा नि हुन्छ।
अँ फोटो खिच्देऊ न यतापट्टि त्यसले गर्ने
हँ मैले पहिला फोटो खिचेको यहीँ त हो, कति राम्रो आउँछ ले, म फोटो खिच्दिन्छु।
कहाँ काट्नु हुने? यहाँ काट्नु हुने कि
हँ जता तँलाई जहाँ काट्नु मन लाग्छ, कहाँ काट्नु मन लाग्यो, यहाँ कि तल?
खै सानी हट्नु त अलिकति।
दिनी जहाँ भन्नुहुन्छ नि।
जता काट्दा हुन्छ। आमामामा, त्यो गाइज, अनि फोटो खिच्दाखेरि यो सिक्कल त यसरी नै त पुरै त उयो गर्नु पर्दैन होला।
टङ्ग गर्ने। अनि थङ्गबाली पोल्छ नि त।
अँ त साह्रो, अनि त्यति साह्रो कम्मर मर्काउँदैन क्या लुङ्गीमा, सिधा बस कि त ऊ कि त ऊ।
अन्त म ग्ल्यामर हो नि त, अन्त म ग्ल्यामर हो नि त। मेरो भ्लग गर्नुको लागि हेर न कहाँ झऱ्यो।
ग्ल्यामर हो रे क्या गाइस, सुन्नु भएन? अब त्यो पोज नदे भनेको। कति राम्रो देखिरहेको छ तर तँलाई। बस न उहाँ टुक्रुक्क बस।
मैले ग्ल्यामर खिचिहालेँ।
त्यहाँ राम्रो राम्रो राम्रो।
कस्तो तिमी ग्ल्यामर छैन भन्दा पनि सबैजना हुँदैन।
ल ल हस् भयो।
म ग्ल्यामर हो।
आज आएर मनमै लाग्ने भनिस् होइन?
यो चाहिँ फोटोको बिटिएस।
सिस्लिक रोइले त फेरि गाइस गाउँघरमा इङ्ग्लिस नबोल्न भन्छ।
ठाउँ अनुसार हो नि त अनि, हो त नि, म त्यही भन्छु।
अब कस्तो हाँस उठेको अस्ति म घरमा आएर सम्झी सम्झी माथि बसेर।
अस्ति मामाहरूसँग राति गफ लाउँदा पनि पुरा उसको इङ्ग्लिस पो छाड्दै थियो। अब बुझ्नुहुन्छ तर सबैजनाले।
कहिले भने इङ्ग्लिस चाहिँ कहिले छाडेँ
अस्ति मैले क्या, बट you know what हो त्यस्तो टाइपले त्यसरी त बोल्ने।
तर मा कसम मैले जानी बुझी चाहिँ गरेको होइन, त्यो यादै हुँदैन क्या त।
थाहा छ हौ, थाहा छ, थाहा छ, थाहा छ।
हाम्रो सानी चाहिँ ऐसेली खोज्दै।
कस्तो राम्रो आइरहेछ, I swear. त्यस्तो होइन क्या, अलिकति एक्टिङ गर्दा पनि सुहाउने गर्न।
ल 1 2 3 ग्ल्यामर गो।
यसो गर, ग्ल्यामर गो होइन, त्यो डोकोलाई साइडमा राख हो, त्यसरी सिम्पल बस्न।
सिम्पल, अब फेरि देखिहाल्छु सिम्पल, कस्तो सिम्पल छु।
म त हेर्न फेरि खुट्टा राखेको अरे। त्यस्तो होइन हौ, अलिकति मजाले। ओ तैँले अपलोड गर्छस् नि होइन यो फोटोहरू, कमेन्टमा यस्तो दामी हालिदिन्छु।
त्यही त हो, त्यही भएर त बस्दिनँ भनेको, अस्ति पनि बसेको छु नि त।
अलिकति मजाले लु।
खोइ त
अँ भएन, डोकोले तेरो उयोहरू छेक्यो हो त्यसरी। के हो त, बसेकै गर्न। ऊ यसरी राम्रो आयो क्या।
उताबाट भ्लग उताबाट एक्सपोज।
के गर्नु अरे, कस्तो अरे भन्न भन्न, केही हुँदैन।
मलाई सिकाएर नि लाज हुन्छ, मेरो भ्लगमा लाज हुनु हुँदैन।
ए तेरो भ्लग पनि गरिदिन्छु।
यस्तो है ऊ हो।
ओ वा, एकछिन है म गर्।
यो सबै काट्दा हुन्छ होइन, फुल चाहिँ काट्नु हुँदैन, कुर्छ होला दिने।
अँ होइन, एकचोटि उहाँबाट सिरियली गर्न, उहाँ अलिकति काटेको छ नि, हो त्यहाँबाट, हो त्यहाँबाट त्यसरी गर।
यताबाट यहाँबाट है।
अँ एकछिन है, यो काट्दैछ है घाँस।
अन्त लान मुनि जाउँ न।
ला मरे, पन्जा लगाउनु दे त त्यसलाई, त्यसको हात काट्छ। ओइ पन्जा लगा, पन्जा पन्जा लाउनु पर्छ के?
पन्जा नि खतरा छ नि त।
होइन, यो मेरो गोजीमा छ अर्को पन्जा। खै यता देखा त, भएन। ओइ भगवान्, यहाँ आइज त।
भेटिनँ है नाना मैले त।
त्यसरी होइन, त्यसरी होइन क्या, उहाँ हेर्दा मुनि चिल्लो पो काट्नुपर्छ त, चिल्लो।
अँ यो
अँ बुझेँ मैले, निस्केको यहाँ हालिदिउँ,
लु उयो लगा।
मलाई पनि काट्नु आउँछ,
भारी हालिदिउँ।
अँ अँ लगा न, आमा कत्रो भारी फेरि हो त्यो लगा। जुनपट्टि घाँस पक्रिँदैछस् नि त्योपट्टि हो त्यसरी।
मलाई पनि काट्नु त आउँछ।
अब
तिमीलाई भन्दा चाहिँ मलाई बेसी आउँछ है, तर सानीलाई कम्पिटिसन दिन्छु नि म।
चाहिँ झ्याप झ्याप गर, लु गर न।
यहाँ चाहिँ हाम्रो मामा घाँस काट्नु हुँदैछ।
कम्ती कम्ती पक्रिनुपर्छ नि त।
फेरि
होइन खै एकचोटिले त मलाई हेर अनि त्यस पछाडि गर, I'll teach you.
ल म पनि गर्ने नि एकचोटि।
ल एकपल्ट हेर ल।
हुँदैन सनी, हात काट्छ। ओ टाइटल पनि म त जे हो तेरा रिस्तालाई घाँस काट्नु सिकाउँदै हाल्छु नि म त फेरि। भएन हौ नानी, भएन यहाँले त
ल पत्तामा आयो।
केही हुँदैन। मैले पनि कति भयो कति नकाटेको त, यो मेरो फोन होस् केही हुँदैन। यस्तो छ नि, अब तैँले यो यस्तो पुरै उयो गरिस् क्या, मजाले चिल्लो काट्ने क्या। तँलाई अब कसैलाई चाहिँ यसरी पनि लाइक अपोजिट साइडबाट पनि यसरी पक्रेर पनि सजिलो लाग्छ, नत्र भने यसरी पनि सजिलो लाग्छ। हेत्तेरिके यार।
फ्याँक्नु न फोनहरू।
ल
यत्तिको कुरा चाहिँ सुन्नुपर्ने हुन्छ।
तँलाई ल होइन, यहाँ कम
I love you.
यहाँ बस्न बस्न। तँलाई कस्तो सजिलो लाग्यो, यसरी र सजिलो कि लाइक you can catch यसरी पनि, यसरी पनि हुन्छ हुँदैन?
यसरी यस्तो त सक्दिनँ म।
अब यसरी हो। फर्स्टमा सुरुमा हँस्या समातेपछि स्टेप बाई स्टेप गर्ने हो कि नै?
छ्या,
हो हो गर्ने हो साँच्ची।
अनि यसरी यसरी सजिलो पाराले मजाले काट्ने क्या।
तिमीले काटेको डर लाग्यो।
डर लाग्यो होइन, यसरी तँलाई जस्ट सिकाएको मात्रै। बस्न मजाले हेर, अनि मजाले समा, अनि झ्याप झ्याप मुनि फेदबाट काट्ने हो क्या, लाइक this.
होइन अहिले चाहिँ काट्दैछौ कि उक्काउँदैछौ, काट्दैछौ कि उक्काउँदैछौ?
उकाउँदैछ होइन, यसरी मुनिबाट यसरी समाएर हो है।
ए झर्छ।
यहाँ हेरे, अनि तैँले नि यसरी गरेर माथि माथि यसरी ल्याउँदैछ नि, झिकिराख्नु पर्दैन क्या, जस्ट ट्याप लाइक this hold.
तिमीले आधी फ्याँक्नु भएन। ए आधी डोको काटिनु आँटिसक्यो, म आफै काट्छु।
आधी डोको काटिनु आँटिसक्यो, म आफै काट्छु। भारी पुग्नु आँटिसक्यो उसले काटेर।
उसले नै भारी पुऱ्याउने अरे नि त। लु तैँले नै भारी।
Thank you सिकाएकोमा। अब हेर।
अब मैले सिकाएको कतिको लाग्दो रहेछ र।
स्टुडेन्ट।
तैँले जाने पछाडि तेरो पनि भ्लग गरिदिन्छु।
जाने पछाडि अब।
अँ अँ, कसरी लाज लाग्छ? लु ला, एकछिन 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 एकछिन, लु लु समा। हो हो हो, नो नो नो, यसरी तल झ्याप, तल मुनि समाउने अनि झ्याप झ्याप काट्न, सराक सराक गर। हो हो, अँ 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 अँ, सिक्दैछ है।
लङ साला जाठा।
यसरी बोक्दैन त, बोक्दैन त, भएन। ए, अलिक चिल्लो राख्न तैँले, हेर्दा त्यहाँ झुस्सै झुस्सा भइरहेछ।
पर्ख ल।
भएन भएन, तैँले एकचोटिमा सर सर सर, एकचोटिमा स्वाट्ट काट्ने। अलिकति बल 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 पनि चाहिन्छ क्या, बल।
ए, मैले बलै लगाएको छुइनँ नि त।
अँ, बल लाएर स्वाट स्वाट गर्न। Where's your phone? Video गरिदिन्छु। That's ए ल। घाँस काट्नु जान्दैछ है, जान्दैछ है, यत्तिको चाहिँ हुनु पऱ्यो है। Yes, yes sister, come on, you can do it.
देख्यो होला।
खतरा हो नि तिमी त, देखिरहेको छु म। तिमी जस्तो खतरा कोही छैन। You are quick learner हो।
होइन, कसम नङले अप्ठ्यारो भयो कि।
मेरो पनि त नङ छ नि यत्रो लामो लामो।
तिमी त प्रो हो नि त अन्त, यी देखेन कति काटेँ।
म खतरा। अलिकति चिल्लो पारेर काट्नु मजाले।
सट्टै एकैतालमा तान्नुपर्ने रहेछ नि त है।
अलिकति उयो पनि लाउनु पऱ्यो नि त, बल पनि लाउनु पऱ्यो नि त। माथि माथि समाएर त कहाँ हुन्छ त अनि। देख्नु हुँदैछ होला नि ऊ चेलाले कस्तो काट्दैछ गाइज। काट्नु पऱ्यो है।
त उयो दामी अन्त।
के चाहिँ?
टिचरै दामी अन्त।
टिचरै दामी अन्त अरे। अलिक भएन, मुनिबाट काट्ने, त्यो माथि उयो भयो। तैँले माथि माथि समाइरहेछस् क्या, अलिकति मुनि समा न घाँसहरूलाई।
हट्नुहोस् त।
पारा ल्याउँदैछ है। यसको थम्नेलहरू पनि के के खिचिदिन्छु ल। लु, यत्रो काटिसक्यो है। तर आफै उयो हेर, तल हेर। कोपाले हाम्रो झन् है सानो चिल्लो काट्नुहुन्न।
योहरू पनि सबै काट्नुपर्ने हो।
अँ, तर तैँले छोडिस् केही छैन, अब त त्यो त मिल्दैन नि त। चट चट समाएर मजाले हो। छुट्याउँदैछ ऊ त, कपाल केस्रा छुट्याएको जस्तै त्यस्तै गरिरहेछ ऊ। आमामामा, स्वाट स्वाट गर्ने एकैचोटिमा, एकचोटिलाई नै तैँले कतिचोटि स्वार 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 गर्दैछस् अन्त।
स्ट्रबेरी पनि पाएँ।
त्यो जङ्गली ऐसेलु हौ, that's not strawberry. भयो, म काटेर पुऱ्याइदिउँ भारी।
ल।
ल।
ए।
एन्जला नि काट्छेस्?
एउटा फोटो खिचाउन सिस्ने नि।
उयो त के भन्छ,
प्रोहरू चाहिँ यस्तो हुन्छ है गाइस। त्यो स्ट्रबेरीलाई चाहिँ नमार है।
के हुन्छ त, यो त जङ्गली हो।
हामीले खायो त।
केही हुँदैन। यो त हामी सानोमा अझ के भन्थ्यौँ भन्न?
के?
सर्पको चारो पो भन्थ्यौँ त। तैँले चाहिँ नि अघि यसरी गर्दै थिइस् नि, यसरी माथि समाए पछाडि अभियसली मुनि, अलिकति मुनि समाउने। घाँस कति छोटो छोटो यार। अनि त्यस पछाडि यसरी मुनिबाट यसरी काट्ने क्या।
यता लामो छ।
अनि अर्को स्टाइलमा भनेको चाहिँ यसरी काट्छ कि, यसो गरेर। यो मेरो पनि नङ लामो त छ, नङ लामो अप्ठ्यारो हुन्छ, तर दिदीहरू चाहिँ यसरी काट्नुहुन्छ, यसरी यसरी गरेर।
यसरी अलिक छिटो हुन्छ।
यसरी अलिक छिटो हुन्छ हुन चाहिँ, तर मेरो चाहिँ नङले अप्ठ्यारो भएर हो। एकछिन ल।
यति डल्लै काट्यो भने भारी पुग्छ।
म तँलाई जति काटिदिन्छु त्यति बोक्छेस्? साँच्चीमा?
उयसम्म त बोक्नु पुग्यो।
उयसम्म त हो, तर बोक्नुमा पनि त्यो ग्लिक ग्लिक पो हुन्छ त कहिले।
अँ, थाहा छ। अरू बेला अन्त एन्जेलाले घाँस काट्दा चाहिँ कसले भ्लग गरिदिनुहुन्छ?
एन्जेलाले घाँस भन्दा पनि यसले भित्रको कामहरू धेरै गर्छ क्या।
होइन, भ्लगतिर के त।
भ्लगतिर दिनेहरू कहिले कहिले अनि यताउता अड्काएर बनाउँछन्। त्यही भएर त एन्जला ओभर मेहनती छ क्या हाम्रो एन्जला। तपाईँहरूले चाहिँ उयो गर्नुपर्छ, सब्सक्राइब गर्नै पर्छ।
सपोर्ट चाहिँ गर्नुपर्छ। She deserves more.
यस, अझ के अरे टाइटलहरू त कहिले कहिले म कति सिकाइराखेको हुन्छु। हामी पनि टाइटल त त्यस्तो क्याची राख्दिनौँ, किन भन्दाखेरि जे छ त्यही नै गरिराखेको हुन्छ नि त।
टाइटल त हामीलाई नै सिकाउँछ। सिजन टाइटल चाहिँ, तर म त जहिले कन्फ्युज, अरू बेला त आफै हाल्छु होइन, तर कन्फ्युज हुने बित्तिकै फोन गरिहाल्छु।
अनि म सोध्छु भिडियोभित्र के छ भनेर, अनि यसले भन्छ, अनि ए उसो भए यस्तो यस्तो राख भनेर।
That's how she supports us every time.
मैले मान्छेहरू आफ्नो ठानिसके पछाडि र सपोर्ट गरे पछाडि त अबे म like you guys know already, plus like not you people, तर तिमीहरू छ नि। अनि मेरो जो जसलाई उयो गरेको थिएँ, तर सबैजनाले त्यो सपोर्ट पनि डिजर्भ नगर्ने रहेछ क्या, बुझिनस्? आफूले जस्तो पाराले सोच्यो, जस्तो पाराले लियो, त्यो नेक्स्ट पर्सनहरूले चाहिँ। अस्ति मैले मुना नानाहरूसँग त्यो डिस्कस गर्दा पनि, लाइक डिस्कस होइन, क्युएनए गरेको थिएँ नि त बिन्दुली नाना मुना नानाहरू। अनि आफूले जस्तो दिन्छ त्यस्तै उनीहरूबाट पनि एक्सपेक्ट नगर्नु रहेछ। त्यो चाहिँ मैले पाएको लेसन, प्लस अरूलाई पनि म त्यही भन्छु क्या।
तिमीले काट्दा चाहिँ उक्काको जस्तो लाग्दैछ।
यो हो कि होइन?
एनिवेज यस्तै हो लाइफ भनेकै, life is a learning process के।
नानी, होइन त्यो सानी। यहाँ पाउँदैन क्या, उता तल जङ्गलमा पो जानुपर्छ त।
हरेक कुराहरू अब कि त पढेर कि त पढेर सिकिन्छ भन्छ नि।
मैले एउटा त देखेको थिएँ गन्ठामा।
लड्छ है सानी।
भारी लगा, अब
पक्र त सानी।
भारी लगाऊ, खाँदेर है
यो चाहिँ मम्मीले काटिदिनु भएको।
मेरो छोरीलाई अलिकति खाद, नखाँदा नि हुन्छ, अलिकति त छ, तर पनि तेरो यसो तेरो रिलको लागि भए पनि ठिक्क।
काट्छु नि,
के एक मुठीहरूसँग काटिदिउँ अझै?
एक मुठी अझै काट्नु पर्ने रहेछ।
हो सबै
छोडिदिए म काटिदिन्छु। अब चाहिँ गाइस हाम्रो चाहिँ अघि यहाँ आलु गरिराखेको थियो नि त, तर मलाई कस्तो मजा लाग्यो, यसले इन्जोय गर्यो नि त। इन्जोय गरिस् नि बुच्ची?
अति।
ओइ आगो हाल्नुपर्छ ओइ।
पर्दैन आगो हाल्नु।
अनि यो चाहिँ किन पकाउनु?
ए आलु पाक्यो होला हौ, काँचो काँचो खानुपर्छ कि
अँ होइन, सबै पाकेको छैन नि,
पाक्यो के हो।
सबै पाकेको छैन हौ, उयो काँचै छ। यसरी गोठमा आएर आलुहरू पोलेर खानु कस्तो मजाको आउँछ। उसको त फोटो रिल्सहरू हेर्दै मक्ख पर्दैछ होला होइन?
कस्तो राम्रो के त अम्बो, कस्तो दामी दिएको।
मेरो त यस्तोहरू त पहिला कति काम गर्दा गर्दै हुन्थ्यो नि एन्जला।
अलिक दिन बस्नु पाएको भए दामी हुन्थ्यो नि, तर के गर्नु, त्यही त मैले त्यही त भनेको छु।
There is always next time no sister.
जान न जाउँ ल।
हजुर ल
आलु खाऊँ न अब त। सब्जी के छ भने मासु चाहिँ नखाऊँ भनेको क्या। मासु त अब छैन होला, सक्यो होला, सक्यो होला मासु त।
निङ्गुरो छ आज।
ओ राममा
मासु चाहिँ नखाऊँ न हौ।
अनि अरू त सब्जी
उयो खाऊँ न मुन्टा।
मुन्टा छैन त
छैन त होला।
यहाँ त दाल अनि सब्जी मात्रै, सिम्पल सब्जी भयो भने मजाले हौ। यो पनि धेर मासु, यसलाई न्याक्कै भइसक्यो बेसी मासु भएर।
बिहान है कस्तो
म जहिले मौरी घर आउँदा त्यस्तै हो त, जहिले।
यो तिमीले खानुपर्ने रहेछ।
उयोलाई दिँदैन
यहाँ अलिकति कालो छ त्यो चाहिँ।
Thank you दिनी।
अझै।
आज।
अनि यस्तो पुक्का
तर म त नि अब म यो मासु खाने बानी भएर एक चोक्टा भयो भने मासु।
मलाई चाहिँ त्यस्तो हुँदैन, मलाई चाहिँ फेरि खायो भने खानु मन छैन पुरा खानु।
तर मलाई पनि त्यस्तै बिहान सिस्टरसँग खाँदा के त दुई पिस मैले मासु खाएँ नि, त्यस्तो चाहिँ हुन्छ फेरि, न्याक्कै पनि हुन्छ फेरि। कस्तो मासु भइराखेर बानी भएर सब्जी हुँदा एक पिस सुँग्दै अलिअलि त्यो उयो गर्दै खानु भयो भने।
अन्त भिडियोमा निकाल्नु गर्नु भात
मासु त खाने बानी भएर होला। फेरि खाएन भने खाएन खाएन खाएन।
बानी पो त यो त।
कोही बेला रामेन खानु मन लाग्छ, यस्तो गर्नुपर्छ।
तर मासुमा छोड्नु पनि सक्दिनँ।
रामेन निकाल्यो होइन फोटोमा, सुँगो खुर्सानी सबै टोक्यो।
मजा आउँदै आउँछ, इच्छा पुरा भएन। अझै एक दुई दिन अब पछि आउँदाखेरि, तर त्यति बेला अब अहिले यो सिजन छ नि, यो वेदर छ नि, अब त नेक्स्ट टाइम आउँदा फेरि अर्कै हुन्छ क्या त्यो मकैहरूको सिजनमा क्या, पुस माघ अबे त्यति बेला त
पुस माघ भदौ असोज,
मकैको कहिले हो?
भदौ असोज हरियो मकै भएको बेला
त्यति बेलाहरू फेरि छुट्टै रमाइलो हुन्छ। पछि आउनुपर्छ फेरि माथि हिउँ पर्ने सिजनमा क्या,
पुसमा
मजा आउँछ।
हाम्रो अङ्कलले मलाई धोका दियो कि धोका दियो भने।
एन्जलाको युट्युबले धोका दियो।
तर कस्तो एक्सपेक्टेसन थिएछ हौ बाबालाई, बाबालाई याद पनि थिएन रहेछ।
स्नोफल त
बाबाले त हिउँै सोचिरहनु भएको थियो।
बिचरा कहाँ हो अन्त बिचरा।
है हुन्छ नि,
मेरो बाबा पनि यसपालि त घुम्नु भयो।
अनि माई पोखरी।
तर वेदरले चाहिँ साथ नदिएको क्या। तर मलाई परिवार घुम्नु जानु पनि मान्नु त हुन्न होइन, यहाँ नजिक नजिक मात्रै भएको। मलाई किन किन सबै होल परिवार टाढा टाढा घुम्नुहरू जानु मन पर्दैन हौ, कस्तो खै किन किन।
परिवारसँग चाहिँ घरमै मजा आउँछ हौ, सबैजनासँग चाहिँ। दुई अब आमा बाउसँग कतै जानु मजा आउँदैन, तर डल्लै परिवार भएपछि चाहिँ घरमै।
डर लाग्ने मलाई खै कसो कसो डर पो लाग्छ।
डर होइन त्यो मनै कस्तो भएर आउँछ।
हाम्रो अर्को भाकल भइसकेको छ त्यहाँ जानुपर्छ, तर not any time soon, अलि पछि।
मायालाई के दिउँ म बैना फुल।
लु गाइस, आलु पनि खाइसक्यो यहाँ,
म त हात नधुई नि, यतिकै हुन्छ।
अनि यत्तिकै कालो छ है, सुसु गरेको जस्तै आउँछ त हौ। अनि पानी रसन दाजु उता जानुभयो होला,
रसन यतै फर्क्यो कि उतै उतै गयो? उता गएर फर्केर उयो गर्छु पो भन्दै थियो त नि। ए।
तुरुरु नै झरेछ हौ। योभन्दा त म ठुलो सुसु गर्छु होला हौ भनेको नि। जे होस्, आज मेरो रिस्ताले इन्जोय गर्यो, म खुसी भएँ। अस्ति मेरो कमेन्टमा तपाईँले पनि हात काट्नु भएको रहेछ भनेर भन्दै थियो। यो माया प्रेममा त्यस्तो होइन है गाइज, मेरो एकदमै पहिला म क्लास कतिमा पो दिने, क्लास 7मा पढ्दै थियो होला हौ है, 6 कि 7मा। मेरो ग्रह नै यस्तो, रिस यति कडा, यति कडा रिस, यति कडा रिस, अहिले यति कम भएको मेरो रिस होइन त्यस्तो।
सेभेनमा खुट्टा नानी उता
अन्त मेरो उल्का ग्रह भन्ने थियो अरे क्या, अनि त्यसले गर्दाखेरि नै फलामहरूले चाहिँ चोट लाउँछ लाउँछ आफैले भनेको बेसी रिस उठेर, अब रिस किन उठेको भनेर चाहिँ नभनौँ, जस्तो रिस उठेर मैले उयो गरेको हेर्दाखेरि लभ लाइफमा परेर त्यस्तो एकदम अहिलेको हेरेर त झन् मेन्टल हेल्थको कारणले गर्दाखेरि डिप्रेस स्ट्रेस भएर होला भने।
पिर पिङ्गितमा बनाउनु।
क्लास 6मा हुँदाखेरि यो मेरो सब फ्यामिलीलाई थाहा छ, अनि पूजा पनि गरिदिएको छु।
निकाल्न एउटा
लु है लु छिटो
म उयो गरेको थिएन र छुइनँ र।
दुईजनाको टिकटक हुन्छ गाइज। मेरो दिदीको नि म रिपोस्टहरू गरिरहेको हुन्छु टिकटकमा, हेर्नु होला होइन, उहाँले पनि बनाउनुहुन्छ नि, रिस्ताले पनि बनाउँछ टिकटक, दुईजना बनाउनु हुने अरे।
यसरी
हाम्रो त छँदैछ नि टाइम, म त फर्किदिनँ भोलि नै बस्छु माउली घर, कति पछाडि आएको। ल अब चाहिँ हाम्रो काम सक्यो, काम त के भन्नु, जस्ट यसलाई रिस्ताले काम गर्यो, हामी चाहिँ हेऱ्यौँ बस्यौँ होइन, यसले इन्जोय गर्यो, त्यही त हो मेन होइन।
यो चाहिँ गरेको काम भन त्यहाँ।
कहिलेदेखि यसलाई माउली घर आउनु मन थियो, अझ कोपाको मलाई भेट्नु कहिलेदेखि मन थियो, यसको विसहरू सबै पुरा भयो। अनि यसको विस पुरा हुँदाखेरि म ओभर खुसी। ओइ अरू के लिएर आएको थियौँ हामीले?
ए it was like हुन्छ नि, मेरो कहिलेदेखि उयो छ मेरो, तर यो कहिलेदेखि विषय थियो त मामा घर आउनु, कोपा कोमालाई भेट्नु।
वेजमा क्यामेरा? ए
त्यही भएर हाम्रो दिदीले पनि फाइनली भन्दै थियो, ढोडे दिदीले पनि फाइनली भन्दै थियो।
कसले? ए
मैले सबैलाई कतिपल्ट भनेको छु नि त,
पहिलादेखि नै आउने उयो थियो नि त, त्यही भएर।
तर दिदीले पनि
ओयो मासुलाई ओयो ठोट्ने
लड्यो लड्यो बारीमा मुत्नेहरू त्यस्तै हुन्छ।
तेरो टाउको
त्यो के हो?
अहिले कोमाले पनि त्यस्तो भन्नुहुँदैछ, माथि कोमालाई नानी सिलगढीदेखि भेट्नु आएको, कति कहिले कति मन थियो अरे, यसपालि मात्रै भएछ, सिलगढीदेखि आएको नि भन्नु।
बारीमा सुस हाम्रो कोमाले। निम्मी हाम्रो कोमालाई त सिलगढी भनेको कहाँ हो कहाँ नि?
कोमालाई मैले क्या हँसाइदिएको अघि फेरि।
त्यो चाहिँ रिस्ताकै भ्लगमा छ, रिस्ताकोमा हेर्नु न के के गर्छ गर्छ। Wherever we go, we spread positivity.
टाढा तिमी छौ
जीवनको गोरे चौमा
यो मनले खोजे जति तिमी।
उसको गम्बुट पनि यत्रो, हाम्रो त अब आफ्नै खुट्टाको साइजको ठिक्क हो नि त, यहाँ हेर्नु त्यसको त हर्ल्याङ हर्ल्याङ हुँदैछ। तर यसको फोटोहरू रिलहरू राम्रो आएको छ, हेर्नु न, यसले टिकटक इन्स्टातिर कता कता हाल्छ। ला मैले आजको थम्बनेल बनाएको छुइनँ, अब बनाइहाल्छु म त। गाइज हाम्रो दिदीले काम गर्नुभएको देखेर पनि अहिलेदेखि टेन्सनै लाग्छ हौ घरि त, हात खुट्टाहरू सानो दुख्छ त नि अलिकति, र डरै छ त यो त, के यस्तै हुन्छ?
अनि पकाएको हो यो यो अलिक गिल्लो परेछ कि नयाँ चामल। अनि
जाँडको लागि होइन। दिनमा कति भान पकाउनुहुन्छ भन्नु त?
कोही बेला त दुई भान चाहिँ ढुक्कै,
ढुक्कै जहिले होइन, कहिले कहिले चाहिँ धेरमा
धेरमा त 6 भानसम्म पुग्छ नि हौ।
राम राम। ओ my God, आफ्नो अब हुन्छ नि गाउँघरमा आफ्नो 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 काम हुन्छ, आफ्नो आफ्नो आय स्रोत। दिदीले चाहिँ यसरी जाँड रक्सी
जाडो जाडो रक्सी गर्दा 6 भानसम्म पुग्छ कोही बेला।
6 भान भनेको चाहिँ अब 6 चोटि त्यो सबै हुन्छ नि, 6 टाइम्स क्या।
म त मान्छु हौ मेरो दिदीलाई त, तर पहिल्यैदेखि हेर्नु हुनेहरूलाई त हजुरहरूलाई त थाहा छ है। हजुरहरूले पनि कति कमेन्ट गर्नुहुन्थ्यो, कति काम गर्नुहुन्छ तिम्रो दिदी, कति काम गर्नुहुन्छ, रेस्ट पनि गर्न लाउनु भन्नुहुन्छ। अनि कहाँबाट रेस्ट, कहिले कहिले त टुइके चाक बिसाउने टाइम पनि हुँदैन। क्या करूँ, अपना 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 करम, अपना अपना धरम हो, त्यस्तो हुन्छ। कोपाले चाहिँ किन ट्राउजर मात्रै लगाउनु भएको? जाडो भएको छैन? यस्तो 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 यो जाडोमा चाबी लाउनु हुँदैछ त कोमाले। खै म लगाइदिउँ?
ए लु, दिवाले कसरी छ, कता हो, सुके सुके हो।
खै छोडिदिनु, म गर्छु।
ओ यो यस्तो यहाँ अलिकति हरियो यो भएको चाहिँ मिल्छ त्यसमा।
ल यो पुरा ब्लर आएको जस्तो लाग्दैछ होला कि क्या यो हुस्सेले है पुरै।
तिमीले।
म गर्छु। मम्मीहरू पनि पहिला क्या रक्सीहरू पार्नुहुन्थ्यो त,
त्यही कुरा यहाँ गर्दैछौँ दिदीसँग।
के भन्दा
मेरो चटपटेको कुरा, दिदीको रक्सीको कुरा।
नि आफ्नो आफ्नो पेसा हो त नि दिदी।
अनि अचेल त म त पैसै देख्नु पाउँदै छुइनँ भाउजू भन्दै, भाउजूले चाहिँ अनि त्यो भएर त
अनि
अब दोकान बनाइदिन्छु त,
मेरो पनि यहाँ त ऊ छोड्दिनँ जति नै भए पनि भन्दै दिदीले त्यही कुरा गरेको।
अब दोकान बनाइदिने भन्दैछु त।
मेरो पनि बनाएपछि त साँच्ची नथाली भएकै छैन। दोकानमा चाहिँ बिक्रीले होइन, बिक्ले कि भाउजू, तर खालि खाता दैन हौ, उठ्यो अलि नि।
हो त्यस्तै त उयो त
गाउँघर भए पछाडि त्यस्तै त नि सबैजना।
खातामा चाहिँ सामान चाहिँ जान्छ, तर अब खातामा अनि उठ्नेले दिनेले दिन्छ, नदिनेले।
दिन्छ नदिनेले जति नै माग्दा पनि
अनि जेठी छोरीले नै कोट्यायो, लिन हौ भन्थे। हो त। अनि खालि अया नि, अनि अघि हजार लाभ ए ल्याइदे भन्यो, त्यही थप्यो दियो।
लिन हौ, अब दुई त मात्र त होइन होला हौ।
अस्ति सुरु सुरुमा हिजो अस्ति त 4000 त लाउनु लाग्यो नि।
ठिकै छ त, जे भए पनि के को लागि, आफ्नै फ्यामिलीको लागि हो।
बन्धनकै कम त उयो हुन्छ।
यहाँ दिदीको यो जाँड पाक्दैछ।
उनका त आइमिन उन्दा मेन्नु चाहिँ यानि भाइलाई चाहिँ मेन्तिकी कम त हल्का अलि न।
हाम्रो एन्जलाले पनि अलिअलि आफै अनि भाइलाई नि गर्छ भन्नुहुँदैछ क्या गाइस। कति सजिलो कति सजिलो नि हौ, अनि आफ्नो खर्च आफै उठाउनु सक्यो भने पनि कति हो कति नि हौ।
अनि
कहाँ हो कहाँ,
अब त्यसो त चटपटेहरू के के बेच्दा त अब त्यो बेचिसकेपछि सबै बिक्री हुन्छ नि त। अनि सब्जी यताउति केही किन्नु लाग्थेन, अहिले त बाबालाई सब्जीहरू ल्याउनु लाग्छ।
ठिकै छ त।
अनि यसलाई अस्ति 2000 मागेर गएर मसला दालहरू चाहिँ परिपरिको लिएर आएँ।
मलाई त जति बेला पनि भन्दा हुन्छ भन्छु त।
फेरि जहिले पसिना
लु है दाजु,
अनि जुत्तीको यहाँ अब त्यो भिडियोमा मेरो जुत्ती देखेर के के कमेन्ट आउँछ होला, त्यो हिलोमा टाँसिएर हिजो तैँले
आहानी अलि आम्मिन।
म अनि रिस उठेर झन्डै मरेको म। जुत्ताहरू त लाउनु नि टन्नै छ मेरो तल, त्यो नलाएको जुत्ताहरू त्यो सजिलोवालाहरू पनि भनेको।
त्यो त मेरो सजिलोको लागि पो त, भरे त सम्झिँदै त त्यो हिलोले ट्याप्प तल सेन्डल जस्तो तान्दा त बरु जुत्तै लिएर आएको भए पनि हुने थिएछ भन्दैछु।
तर त्यति बेला त तर होइन, हामी अब त्यस्तो हुन्छ भनेर सोचेको पनि थिएनौँ नि त हिजो।
जुत्ती मात्रै नै पो छ त, त्यो झापातिर चाहिँ त्यो घर गर्मी हुन्छ र त्यो जुत्ता चाहिँ त्यति हुँदैन कि। अब यस्तो हिँड्ने ऊ पनि त्यस्तो ऊ नै हुँदैन, त्यो भएर आ भनेको त त्यो हिलोमा टाँसिँदा त बरु जुत्तै लिएको भए पनि हुने थिएछ पनि भन्दै।
लु है, ए
जुत्ता चाहिँ सजिलो हो उनका चाहिँ होइन खालि जुत्ता।
लु भाउजू नन्दको गफ जाओस् ल।
जुत्ता चाहिँ मिल्नु त मिल्छ,
कस्तो हुस्याएको,
हुस्से त अनि
जुत्ता पनि जामाहरूसँग लाउँदा पनि मिल्छ, तर
यो कत्रो हुस्याएको त, हुसु पुरै हुस्सु लागेको डाँडामा बताससँग जिस्किँदै। माथि जान्छु, मेरो भ्लगहरू आयो है भनेर स्टोरीतिर पोस्ट गर्छु। अनि एकछिन पछाडि खाना खाने टाइम हुन्छ, अनि खाना खायो, फेरि सुत्यो, अनि फेरि उठ्यो। होइन अल्छी त हुनु, तर मा अल्छी चाहिँ नहुनु क्या। यहाँ हेर्नु न, पानी परेको झार यो यस्तै पो गर्दैछ।
ओ भगवान्ले अघि दिँदैछ मलाई ल्याइदिनु।
हात धुनुको ए भात खानुको लागि यहाँ हात धुँदैछ ए। लास्टमा त म पनि त्यही गर्नु पऱ्यो, किन भन्दाखेरि यो सफाइ छ क्या, पानी परेर यप
फलोइङ फलोइङ मी। माथि थापेपछि बेसी आउँछ जस्तै।
Follow the sun. पहिला क्या बच्चा हुँदा नि होइन, बकेटमा भर्दाखेरि नि जगमा भर्दै गर्दै छिटो भरिन्छ जस्तो लाग्थ्यो।
छिटो भरिन्छ जस्तो लाग्छ नि।
माउली घरमा आउँदा एक दिन मैले भनेको थिएँ नि फर्स्ट डे, जति दिन बस्छ त्यति दिन तैँले मासु खानुपर्छ। अघि त यो आज त मासु नखाऊँ न हौ दिनी भन्दै थियो, मासु खाएर जाऊ ल। अब मलाई नि अचार हालिदेऊ। यो पनि होस्, मुलाको नखानु पऱ्यो, यो खानु पऱ्यो।
तिमीलाई दिँदिनँ, खाऊ अलिकति खाऊ।
ल दिकुले के हो? अनि दिकुले चोकोपाई पनि दिनुहुँदैछ।
Oh my, thank you.
भोलि गाडी
भान्जीको लागि ए ल, इलामको सौदा।
This is mine.
लु, म चाहिँ खाएको भात।
तर मैले आशा गरिरहेको थिएँ।
जानुभएको थियो नि त। हाम्रो नयाँलाई चाहिँ घरिघरि मात्रै देख्नु हुँदैछ होला, गेममै बिजी होला। अब एक दिनदेखि क्लास स्टार्ट भए पछाडि त अब फेरि पढाइ, अहिले त हो नि छुट्टीमा, ठिकै छ त।
बस्नुपर्छ, पढाइ गर्दा।
ल। Thank you ल ठुली, thank you so much. औषधि लगाउनु भएको अहिले?
अँ, मान्टा केसर औषधि।
दिनमा कतिवटा ड्रप लाउनु?
एक एक खेप एक खेप मात्रै लाउँदैछु। दुई दफा लगाएको कि अचेलबाट चाहिँ अग्डु अग्डु मात्रै लाउँछु।
ठिकै छ। अब आँखा चस्मा लाउनु जानुपर्छ नि।
अब लाउँछु त होला।
लु, अब कोमा गाइस फाइनली मान्नु भएको छ। अब एक दुई दिनमा हामी जान्छौँ है।
मान्छु नि।
छु न बुलाकी छु।
के भयो?
छौँ भन्छ यसरी।
यसो भएछ।
ल, यो ड्रप झऱ्यो त्यो।
सुन्न।
पहिला तपाईँको कुरा सुन्थ्यो नातिनीले, अब नातिनीको कुरा सुन्नु।
हो, बल्ल बल्ल।
सुन्नै पर्यो भनेर नै कोपासँग सल्लाह।
लु, हल्ला नगर, लु सुतिहाल्नु। ओए, म यहाँ गरेर म भ्लग एन्ड गरिहाल्छु। ल गाइस, फाइनली फाइनली होइन, कति भनेर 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 फाइनली कन्भिन्स गराएको छु। प्लस मेरो कोमा मात्र होइन होला, बुढाबुढी मान्छे भइसके पछाडि नि होइन, उहाँहरूलाई आफ्नै कुरा राइट लाग्छ। अरूले जति फ्यामिली मेम्बरले सजेस्ट गर्नुभयो भने पनि नो, म हो, मेरो बातमा म केही पनि चेन्ज गर्नेवाला छुइनँ भन्ने हुन्छ नि त। अनि कति आफूलाई पनि टेन्सन हुन्छ, कोमाको आँखाले गर्दा टाउको दुखी बस्छ क्या।
दुखी बस्छ।
प्लस त्यही भएर म चाहिँ भिडियोमा धेरै फोकस पनि गर्दिनँ, किन भन्दाखेरि आफ्नो आफ्नो मुड हुन्छ, के हुन्छ। तपाईँहरूलाई कोपा कोमा हेर्नु कति मनपर्छ, तर म चाहिँ ठिक्क के त्यस्तो त्यो भिडियोमा ल्याउँछु भनेर कहिले पनि गर्दिनँ, त्यो याद गर्नु भएको छ होला नि होइन। अनि आफ्नै जोनमा सबलाई उयो गर्नु दिनुपर्छ। अनि कोमाको चाहिँ फाइनली यति गर्दा कन्भिन्स गरेँ, सबै आन्टी मम्मी देमाहरूले पनि भन्नुभयो, फुपूहरूले पनि भन्नुभयो। अब अनि अब चाहिँ एक दुई दिनमा झर्छु होला, तर त्यसको लागि पनि पर्खिँदै गर्नु होला होइन। हामी जाने नि है।
जाने।
अटोमा लगेर ल्याउने नि त, गाडीमा मात्छ नि त।
अति मात्छ नि हौ।
किन गाडीमा रक्सी खान्न?
गाडी कति गाडी
गाडी गाह्रो हुन्छ।
गाह्रो हुन्छ नि अब।
ठिकै छ त, नातिनी छ त, लु नातिनी लु। अब चाहिँ गाइस भ्लग पनि एन्ड गर्छौँ। अब रिस्ता पनि भोलि जाँदैछ हो, अनि कोमासँग एन्ड गर्छु। कोपा त सुति पनि सक्नुभयो। अनि अब आजको भ्लग पनि हेरिहाल्नुभयो। रिस्तालाई घाँस काट्नु सिकाएँ, कोमाहरूसँग गफ गरेँ, त्यही हो मेरो टाइटल पनि त्यही हुन्छ। सधैँ जसरी सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्नु न, धेरै धेरै धन्यवाद।
स्वस्थ रहनुहोस्।
धेरै धेरै धन्यवाद नि।
एन्ड एज अलवेज, अब मस्त मोला जे होला होला भन्नु ल।
मस्त।
भन्नु न।
मस्त मलाई चाहिँ होला होला नि।
Good night.
Good night.
Copa, good night.
Good night.
ल,